महान परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। यो आजको सन्डे, यो दिन तपाईँले दिनुभएको छ, आशिषमय दिन हुनेछ आज। बाबा thank you so much, यो दिन तपाईँले दिनुभयो। हामी तपाईँ कहाँ भेला हुनलाई, तपाईँसँग सिक्नलाई, तपाईँको आत्माद्वारा हामी डोरिनको लागि तपाईँले ल्याउनु भएको छ। Thank you, यो अवसर, यो समय हामीलाई जुटाउनु भएको लागि। आज जति पनि यहाँ मण्डलीमा आउनुभएको छ बाबा, हामी सबैजना त्यत्तिकै एक्सिडेन्टली आएको छैनौँ। हामी सबैजना तपाईँको इच्छामा र योजनामा तपाईँको अनुग्रहको कारण आएका छौँ। र बाबा आज यो जुन शिक्षा छ योबाट केही नयाँ कुरा पाएर बढ्नुपर्छ। हाम्रो जीवनमा काम गर्नुहोस्। पवित्र आत्मा तपाईँ स्वयं बोल्नुहोस् ताकि तपाईँको आत्माको कार्य बगेको होस्। येशू तपाईँको नाउँमा आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा भएको होस्। तपाईँहरूले यहाँ टपिक देखिहाल्नुभयो आज, होइन? र मैले त्यही टपिकमा बोल्न गइरहेको छु तपाईँहरूको बिचमा। त्यो के हो भन्दाखेरि तपाईँभित्र भएको कमजोरीलाई चाहिँ होइन, तर तपाईँभित्र भएको येशूलाई हेर्नुहोस्। आमेन। मैले किन यो टपिक ल्याएँ भन्दाखेरि म जहिले सन्डेको लागि प्रार्थना गरिरहेको हुन्छु, अल अगाडिदेखि नै, होइन, एभ्री विकको लागि म प्रार्थना गर्छु, प्रभुलाई अगुवाई माग्छु। अनि म अस्ति काम गर्दै प्रार्थना गर्दै काम गरिरहेको थिएँ म। अनि प्रार्थना गर्दै काम गर्दै गुनगुनाउँदै वर्सिप गर्दै प्रभुलाई प्रेज गर्दै म काम गरिरहेको थिएँ। अनि तब मलाई प्रभुले एक्कासी मेरो हृदयमा पवित्र आत्माले यस्तो राम्रो कुरा भन्नुभयो। उहाँले भन्नुभयो कि सुभाष, कमजोरी मान्छेको जीवनभित्र हुन्छ नि, होइन? मान्छेभित्र कमजोरी छ नि त, मतलब मान्छेको माइन्डमा होस् या जिउने त जे मान्छे कमजोरी छ। अनि उहाँले मलाई के भन्नुभयो भने कमजोरी त्यो मानिसभित्र छ, तर कतिचोटि मानिसले कमजोरीलाई फोकस गर्छन्, कमजोरीलाई हेर्छन्। म त यस्तो छु, म त उस्तो छु, होइन, ममा यो छ, ममा यो कमजोरी छ, ए म त योग्यको छैन होला, ए म त सही छैन होला, ए मैले त गरेको प्रार्थना प्रभुले सुन्नुहुन्न होला। मान्छेको त्यो टाइपको हाम्रो सोचहरू आउँछ। अनि मलाई पवित्र आत्माले यस्तो राम्रो कुरा भन्यो, सुभाष, यो कुरा जान्नुपर्छ हरेक मण्डलीले, हरेक विश्वासीले। त्यो के हो थाहा छ? भित्र बसेको कमजोरीलाई नहेर्ने, तर त्यही भित्र फेरि यीशु पनि बसेको छ नि त विश्वासीभित्र। आमेन। त्यो यीशुलाई हेर्न सिकाउनुपर्छ, त्यो यीशुलाई हेर्नुपर्छ भनेर चाहिँ हरेक विश्वासीले जान्नुपर्छ। जब मलाई पवित्र आत्माले यो कुरा भन्नुभयो, मलाई यस्तो मेरो हृदयमा छुयो क्या त्यति बेला यो कुरा भन्नुहुँदाखेरि। किनभने धेरैचोटि हामी के गर्छौँ भने हाम्रो जिन्दगीलाई प्रभुलाई हेर्दैनौँ, हामीभित्रै बास बसेको प्रभुलाई हामी हेर्दैनौँ, तर हामीभित्र भएको कमजोरीलाई मात्र हामी हेर्छौँ, दुर्बलतालाई मात्र हामी हेर्छौँ क्या। म त यस्तो, म त त्यस्तो, होइन, ए हुँदैन होला, ए सक्दिनँ होला, ए म त योग्यको छैन, ए म त राम्रो मान्छे होइन, ए ममा त यो खराबी बसेको छ। तर म तपाईँलाई भन्नु, ती छेउमा प्रभु पनि बसिरहेको हुन्छ कि प्रभुले मलाई हेर्न भनिरहेको हुन्छ, तर हामी हेर्दैनौँ क्या प्रभुलाई चाहिँ। त्यति बेला मलाई पवित्र आत्माले यस्तो राम्रो भन्नुभयो, सुभाष, हरेक विश्वासीले आफूभित्र भएको कमजोरीलाई हेर्ने होइन, तर आफूभित्र भएको येशूलाई हेर्नु जरुरी छ, येशूलाई। आमेन। मैले किन यो कुरा तपाईँलाई भने भन्दाखेरि सधैँ म तपाईँलाई भनिरहेको हुन्छु, जब तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ त्यो दिनबाट हामी नयाँ सृष्टि भइसक्यौँ। तपाईँ मान्नुहोस् कि नमान्नुहोस्, तपाईँ नयाँ सृष्टि भइसक्यो। नयाँ सृष्टि भन्नु बित्तिकै के हो भन्दाखेरि तपाईँको परिवर्तन भइसक्यो, तपाईँको जीवन चेन्ज भइसक्यो, तपाईँको आत्मिक संसार अर्कै भइसक्यो। देख्दाखेरि तपाईँ त्यस्तै देखिएला, होइन? देख्दाखेरि तपाईँ त्यही होला, तपाईँमा त्यही कमजोरीहरू होला, सायद दुर्बलताहरू होला। कतिचोटि मान्छेहरू कमजोरी दुर्बलता, म थोरै तपाईँलाई भन्छु के हो त कमजोरी दुर्बलता भन्नु बित्तिकै नि विभिन्न हुनसक्छ क्या मान्छेको जीवनमा कमजोरी दुर्बलता। कसैको जीवनमा कमजोरी दुर्बलता सायद रिसाउने हुनसक्छ धेरै, कसैकोमा कमजोरी दुर्बलता सायद धेरै के भन्छ मुखलाई कन्ट्रोल नगरिकन बोल्ने बानी, बुझ्नुभयो नि, मान्छेको हुन्छ नि त्यस्तो, तपाईँलाई थाहा छ, प्याचपुच भने होइन, एकदम कतिले मुख छाड्ने बानी, कतिले त्यो एकदमै अपशब्दहरू युज गर्ने बानी, त्यो तपाईँको एउटा दुर्बलता हुनसक्छ। कतिचोटि तपाईँको कतिवटा दुर्बलता कमजोरी केही तपाईँहरूमा लागेको आदतहरू हुनसक्छ, बानीहरू हुनसक्छ, कमजोरी र दुर्बलता, बुझ्नुभयो नि। अब कमजोरी दुर्बलता के हो? तपाईँको प्रार्थना नगर्ने पनि कमजोरी दुर्बलता हुनसक्छ, वचन नपढ्ने पनि कमजोरी दुर्बलता हुनसक्छ तपाईँको जीवनमा। त्यही कारणले गर्दा कमजोरी र दुर्बलताहरू तपाईँको कष्टको समय, तपाईँले लडिरहेको ब्याटल भनेको नि प्रेजेन्ट तपाईँको जीवनमा जे पनि हुनसक्छ, त्यो तपाईँ जान्नुहुन्छ, तपाईँलाई थाहा छ, तपाईँले देख्नुभएको छ त्यो कुरा। तपाईँको जीवनमा के कमजोरी छ तपाईँलाई थाहा छ, तपाईँले भन्नु पर्दैन। मलाई आएर पास्टर बा मेरो त यो छ कमजोरी भन्नु पर्दैन, आमेन। कसैलाई भन्नुभयो, तर तपाईँलाई थाहा छ कि तपाईँमा के कमजोरी छ। तर म तपाईँलाई भन्छु, त्यो कमजोरी र दुर्बलतालाई हेरेर धेरैचोटि हामी के गर्छौँ तपाईँलाई थाहा छ? हामी प्रभुलाई हेर्नै बिर्सिन्छौँ क्या प्रियजन। एकचोटि एउटा भाइ हुनुहुन्छ, अहिले पास्टर हुनुहुन्छ त्यो भाइ। त्यति बेला बेलडाङ्गीमा हुँदाखेरि उहाँहरू टिमेबाट बेलडाङ्गी सरेर आएको थियो भर्खर। बेलडाङ्गीमा हात्ती आउँथ्यो नि, तपाईँलाई थाहा छ नि होइन? हात्ती आउँथ्यो नि त। अनि बेलुका बसेर त्यति बेला चाहिँ के थियो भन्दाखेरि तपाईँलाई थाहा छ, एकचोटि अब तपाईँहरू छिटो छिटो अमेरिका आउनेलाई थाहा छैन, अलिक ढिलो आउनेलाई थाहा छ होला होइन। नेपालमा एउटा ल्यापटप जस्तै पाउँथ्यो नि, थाहा छ, टिभी सानो यत्रो नै परेको, हजुर एलसिडी के भन्ने, यस्तो यस्तो हुन्थ्यो, ल्यापटप जस्तै हुन्थ्यो नि, तर त्यसमा चाहिँ सिडी हालेर हेर्ने मात्रै क्या, ल्यापटप चाहिँ होइन, यत्रै सानो हुन्थ्यो। अनि त्यो एक समयमा खुब चलेको थियो त्यो। कहिले बेलडाङ्गी टिमेहरू बेलडाङ्गी सऱ्यो भनेपछि 12तिर कुरा होला त्यो, सायद 11-12 को होला होइन। अनि त्यो भाइले के भनिदिन्थ्यो नि त्यति बेलाको समयमा, त्यो सबै बसेर भेला भएर त्यो हेरिरहेको थियो अरे क्या सबैजना बेलुकाखेरि समयमा। अनि त्यो हेरिराखेको बेला के भयो भन्दा हात्ती आयो हात्ती आयो हात्ती आयो भन्ने हल्ला भयो क्या बाहिर, पुरै हात्ती आयो। अब कस्तो हुन्छ होइन, हात्ती आउँदा कस्तो हुन्छ, अनि पुरा हात्ती आयो भन्ने हल्ला भयो अरे कि। त्यो भाइको पालो त हतार हतार हात्ती आयो भन्नु बित्तिकै त उसको पालो त हतार हतार उसले त केही सोचै आएन अरे क्या, ऊ त टाप कुदिहाल्यो अरे क्या, ढोका सोका खोलेर ऊ कुदिहाल्यो अरे। भरे कुदेर पर त्यो ग्राउन्ड, त्यो बेलडाङ्गी टुको अलि माथि त्यो ग्राउन्ड छ नि होइन, तपाईँहरूलाई थाहा छ, म पनि त्यहाँ गएको त्यो ग्राउन्डकै छेउमा थियो क्या उसको चाहिँ घर पहिले। अनि त्यो ग्राउन्डमा टक्क आइपुगेर एकछिनपछि अरे मेरो छोरा त उहीँ छ त भन्ने भएर क्या उसलाई त्यति बेला मात्रै बुढी र छोरा त बिर्सिसकेछ अरे उसले, छोरा सुतिरहेको थियो होइन, बेलुका यसो हेर्दै गरेको केटाहरू बसेर सबै भाग्दा ऊ पनि भाग्यो, अनि बिर्सिरहेको, अनि फेरि कुदेर आएर बोकेर गयो अरे क्या नानीलाई। अनि त्यहाँदेखि उसले भन्थ्यो, दादा मान्छेलाई जब त्यो अतालिँदा त बिर्सिँदो रहेछ के के कुराहरू त, आफ्नै मात्र ध्यान हुँदो रहेछ भने क्या त्यो भाइले। मैले तपाईँलाई किन यो भन्नु खोजेको भने कतिचोटि हाम्रो जीवनमा सेम त्यही हुन्छ, कमजोरी र दुर्बलताहरू हुन्छ, तर हाम्रो छेउमै बसेको हामीसँगै भएको यीशुलाई हामी हेर्नै बिर्सिन्छौँ। त्यो कमजोरी र दुर्बलताको कारणले गर्दा हाम्रो यीशुलाई जो हामीसित हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ, उहाँलाई हामी हेर्दैनौँ, तर हामी के हेरी पठाउँछौँ तपाईँलाई थाहा छ? हामी त्यो कमजोरीलाई हेरी पठाउँछौँ, त्यो दुर्बलतालाई, त्यो समस्यालाई हेरी पठाउँछौँ। अनि जसको कारणले गर्दा हामी के गर्छौँ, त्यही कुराहरूको नजिक हुन पुग्छौँ क्या। तर म तपाईँलाई के भन्न चाहन्छु भन्दा नि प्रेजेन्ट सुन्नुहोस् है, कमजोरी र दुर्बलताको विषयमा तपाईँले जान्दाखेरि एउटा कुरा मैले तपाईँलाई भने, तपाईँले जहिले बुझ्नुहोस् म नयाँ सृष्टि भइसकेको छु। जब तपाईँ नयाँ सृष्टि भइसकेको हुनुहुन्छ भने, जब तपाईँ नयाँ सृष्टि हो भने तपाईँले यो कुरा के जान्नु पर्यो भन्दाखेरि तपाईँले मेरो परिचय परिवर्तन भइसकेको छ, मेरो परिचय परिवर्तन भइसकेको, मेरो चिन्ने कुरा परिवर्तन भइसकेको छ। मैले तपाईँलाई गएको हप्ता नि भने, फेरि पनि म भन्छु, यो दोस्रो कोरिन्थी 5:17 मैले त्यहाँ लेखेको छ, दोस्रो कोरिन्थी 5:17 भन्छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, तिम्रो पुरानो चाहिँ बितेर गएको छ। आमेन। तिम्रो पुरानो चाहिँ के भन्छ यसले, बितेर गएको छ, हेर अब चाहिँ नयाँ आएको छ। त्यहाँनिर के भन्छ भन्दाखेरि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। नयाँ सृष्टि भन्नु बित्तिकै तपाईँको परिचय चिनारी नयाँ भएको छ। तपाईँले सबैभन्दा पहिले यो कुरा जान्नु पर्यो। एउटा विश्वासीले जान्नुपर्ने सबैभन्दा पहिलो कुरा के हो भने मेरो परिचय नयाँ भइसकेको छ, मेरो चिनारी नै चेन्ज भएको छ, हेर नयाँ आएको छ, अब नयाँ आएको छ। त्यसको मतलब के हो भन्दाखेरि अब म तपाईँलाई भन्छु, तपाईँभित्र तपाईँसँग अब ख्रिस्ट येशू बास गर्नुहुन्छ। तपाईँमा कमजोरी छ नि, दुर्बलता छ नि, तपाईँले एउटै कुरा जान्नुहोस्, म नयाँ भएको छु। त्यो नयाँ के भएको छु भन्दाखेरि येशू मसँग बास गर्नुहुन्छ, येशू म भित्र बास गर्नुहुन्छ, येशू मसँग हुनुहुन्छ, येशू चाहिँ मेरो हुनुहुन्छ। आमेन। अनि त्यो तपाईँभित्र बसेको येशूलाई हेर्नुहोस्। मलाई पावलले लेखेको मनपर्छ, कलसी 1:27 तपाईँले हेर्नु भने पाउनुहुन्छ। कलसी 1:27 भन्छ, यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूकोमा कति महान छ अरे। हेर्नुहोस् है, अन्य जातिहरूकोमा कति महान छ, यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। अनि उसले भन्छ यो रहस्य अरे, के अरे यो रहस्य के भन्दाखेरि ख्रिस्ट तिमीहरूमा हुनु हो। मलाई यो मनपर्छ पावलले भनेको, एउटा शक्तिशाली काम, एउटा महिमाको काम चाहिँ के हो भन्दाखेरि ख्रिस्ट येशू तिमीहरूमा हुनु हो। अनि उसले भन्छ जो तिमीमा ख्रिस्ट हुनुहुन्छ त्यो चाहिँ महिमाको एउटा आशा हो। महिमाको आशा भनेको के हो थाहा छ? तपाईँको जीवनमा भएको होप, तपाईँको जीवनमा भएको यस हुनेछ एक दिन, पाउनेछु एक दिन, गर्नेछु एक दिन, हुनेछ, मेरो जीवनमा आउनेछ परिवर्तन, मेरो जीवनमा प्रभुको आशिष आउनेछ। त्यो कुरा हो प्रियजन, त्यो आशा, त्यो के हो? महिमाको आशा, प्रभुसँग हुने आशा, तपाईँको जीवनमा तपाईँको कमजोरी र दुर्बलताहरूमाथि विजय हुने आशा प्रियजन। त्यही कारण पावलले लेख्दा भन्छ, ख्रिस्ट तिमीहरूमा हुनु नै के हो थाहा छ? त्यो चाहिँ एउटा रहस्यको कुरा हो र त्यो चाहिँ एउटा महिमाको आशा हो, ख्रिस्ट तिमीहरूमा हुनु। अब म तपाईँलाई भन्छु, तपाईँले के जान्नु पर्यो जहिले पनि भन्दा, येशू मसँग हुनुहुन्छ, येशू मसँग हुनुहुन्छ, येशू मसँग हुनुहुन्छ। तपाईँको जीवनमा छ दुर्बलता, कमजोरी, तर दुर्बलता र कमजोरीलाई नहेर्नुहोस्, तर तपाईँभित्र भएको येशूलाई हेर्नुहोस्। कसरी भन्दा येशू मसँग हुनुहुन्छ। आमेन। येशू मसँग हुनुहुन्छ। तपाईँलाई म एउटा राम्रो कुरा भन्छु, सुन्नुहोस् प्रियजन। व्यवस्थाले नि, सुन्नुहोस् है, व्यवस्थाले तपाईँलाई तपाईँमा भएको कमजोरी र दुर्बलता हेर्न लगाउँछ। जब तपाईँ नियम र कानुनहरूको कुरामा जानुहुन्छ होइन, त्यसले के गर्छ तपाईँलाई थाहा छ? तपाईँमा भएको कमजोरी र दुर्बलतालाई हेर्न सिकाउँछ। ए हेरे, तँमा यो छ कि छैन, हेर्दै गरे, सिकाउँछ त्यसरी। त्यसले त्यही भन्छ व्यवस्थाले कि तँमा यो छ गल्ती, तँमा यो छ कमजोरी, तँमा यो छ अझै बिग्रेको कुरा, यो भत्केको कुरा छ, यसलाई निर्माण गर्नु पर्यो, यसलाई बनाउनु पर्यो, यहाँ हुनु पर्यो। अनि मात्र व्यवस्थाले तपाईँलाई जहिले पनि, इभन तपाईँ व्यवस्थाको निम्ति बाइबलको मात्र नजाउँ, तर तपाईँको जीवनमा तपाईँ नियम र कानुनमा जानुहुन्छ भने नि, ए म यो छुइनँ त्यो छुइनँ, त्यसले तपाईँलाई त्यही देखाउँछ, जहिले तपाईँको कमजोरीलाई देखाउँछ। तर म तपाईँलाई भन्छु, प्रभुको अनुग्रह, ख्रिस्ट तपाईँमा हुनुभएको कुरा, येशूको अनुग्रहले उद्धार पाएको कुरा जब तपाईँ बुझ्नुहुन्छ, त्यसले तपाईँलाई के देखाउँछ थाहा छ? कमजोरीलाई नहेर छोरा, नहेर छोरी, तेरो दुर्बलतालाई नहेर, तर येशूलाई हेर जो तँभित्र बस्नुहुन्छ, जो तपाईँ मेरो जीवनमा बस्नुहुन्छ, त्यो येशूलाई हेर्नुहोस् प्रियजन। आमेन। किनभने जब तपाईँ र मैले नि हामी भित्र बस्ने येशूलाई हेर्न थाल्छौँ नि प्रियजन, म तपाईँलाई भन्छु, जब तपाईँ र मैले हेर्न थाल्छौँ, त्यहाँ प्रभुको महिमा, त्यहाँ प्रभुको महिमा बग्न थाल्छ प्रियजन। आमेन। हुन्छ। अब म तपाईँलाई भन्छु, सुन्नुहोस्, जहिले पनि यो कुरालाई जान्नुहोस् कि तपाईँ नयाँ हुनुहुन्छ, तपाईँभित्र ख्रिस्ट हुनुहुन्छ भने अब दुर्बलतालाई हेर्न छोडिदिनुहोस् प्रियजन, येशूलाई हेर्न थाल्नुहोस्, येशूलाई जो तपाईँभित्र बास गर्नुहुन्छ। धेरैचोटि चर्चेसहरूमा मैले हुन त कसैलाई मैले दोष लाउन खोजेको होइन, कसैलाई मैले यो भन्न पनि खोजेको होइन, तर मैले धेरैचोटि प्रब्लम मण्डलीहरूमा पाएको के छ थाहा छ? चर्चेसहरूमा त्यो के हो भन्दाखेरि मानिसहरूलाई येशूलाई हेर्न सिकाउँदैन मण्डलीले। धेरैचोटि मानिसहरूले नि ऊभित्र भएको दुर्बलता र कमजोरीलाई हेर्न लगाइरहेको हुन्छ क्या धेरैचोटि। किनभने योग्यको छौ के, ठिक छ के जिन्दगी, भाइ हो, बुझ्नुभयो नि? त्यति मात्रै भनिदिएपछि त्यो भाइले यीशुलाई हेर्दैन त, अह त्यो बहिनीले यीशुलाई हेर्दैन, त्यो भाइ र बहिनीले नि ओपी यहाँ यीशु बसिरहेको हुन्छ, तर यहाँनिर बसेको कमजोरीलाई हेर्न थाल्छ उसले त्यहाँदेखि, हो त ममा त यस्तो छ, हो त ममा त यो पो बिग्रेको छ, हो त म त हिजो भर्खर यस्तो गरिरहेको, म त यस्तो जिन्दगी जिरहेको, ला हौ, बुझ्नुभयो नि? जब तपाईँको वन्स तपाईँको फोकस प्रभु नभएर तपाईँको समस्या, तपाईँको कमजोरी, दुर्बलता हुन थाल्छ नि प्रियजन, म तपाईँलाई भन्छु तपाईँको आत्मिक जीवन कहिले पनि माथि हुँदैन प्रियजन। तपाईँको प्रभुसँगको सम्बन्धको जीवन कहिले बढ्दैन प्रियजन। जब तपाईँले येशूलाई हेर्न छोडेर तपाईँको येशूलाई जो तपाईँभित्र हुन्छ त्यो येशूलाई हेर्न छोडेर जब तपाईँ नि प्रियजन सुन्नुहोस् है, तपाईँभित्रको दुर्बलता र कमजोरीलाई धेरै हेर्न थाल्नुहुन्छ नि, तपाईँ दुर्बलता र कमजोरीतिर झन् नजिक हुन्छ। कतिचोटि मानिसहरूमा यही प्रब्लम छ प्रियजन, यही प्रब्लम छ। यदि कमजोरी र दुर्बलतालाई हेरेर परिवर्तन हुने मान्छे भएको उहिले उइसक्थ्यो मान्छेहरू, उहिले उइसक्थ्यो प्रियजन, साँच्ची भनेको। किनभने तपाईँ र मलाई त कमजोरी र दुर्बलता गलत कुराहरू त हामीलाई त ज्ञान छ नि त, छैन भन्नु त? हामीलाई यहाँ त्यसै पनि थाहा छ, तर पनि हामी कतिचोटि त्यो कुराहरूसँग लडिरहेको हुन्छौँ। किनभने नि प्रियजन, त्यो कुराहरूमाथि विजय हुनुको लागि हामीलाई एउटा शक्ति चाहिन्छ। हाम्रो फोकस चेन्ज गर्नुपर्छ, हाम्रो हेर्ने तरिका चेन्ज गर्नुपर्छ, हाम्रो जिन्दगीको हेराइलाई परिवर्तन गर्नु। त्यो के हो? हामीलाई दिने शक्ति दिने हामीले ख्रिस्टतिर हामीले हेर्न जरुरी छ प्रियजन। आमेन, आमेन। जब तपाईँ र मैले ख्रिस्टतिर हेर्न थाल्छौँ नि, तपाईँलाई म भनौँ प्रियजन, तपाईँको कमजोरी र दुर्बलताहरूमाथि तपाईँले विजय हासिल गर्न थाल्नुहुन्छ। यो सत्य हो, यो फ्याक्ट हो प्रियजन। आमेन, हालेलुया।
किनभने जब तपाईँ वन्स प्रभुसँग भइसक्यो, तपाईँ प्रभुसँग मिलिसकेको हुन्छ प्रेजन। जब तपाईँले जुन दिन एउटा कुरा के जान्नुहोस् भन्दा, जुन दिन तपाईँले यीशुलाई ग्रहण गर्नुभयो नि, त्यही दिनबाट प्रभु तपाईँको र तपाईँ प्रभुको भइसक्यो। मैले भने नि, तपाईँले मान्नुहोस् कि नमान्नुहोस्, भइसक्यो क्या, तपाईँ भइसक्यो। तर हाम्रो विश्वासीहरूको मनस्थिति के छ भने, अझै ममा यो चेन्ज आएको छैन, म त भएकै छैन होला। अरे तपाईँले भएको छैन भनेर हुनेवाला छैन, भइसक्यो तपाईँ, हुनेवाला केही पनि छैन। अस्ति माछा मार्नु गएको बेला होइन, अब हुनु त म पनि रड त यसो हानिदिँदै थिएँ, अब केटाकेटीको लागि पनि जे पनि त्यो एउटा थियो, तर हुन्छ नि, अब रड त हातमा पक्रिसक्यो, केटाकेटी छेउमा छैन, पुलिस आयो, केटाकेटी छैन साथमा, अब तँलाई टिकट दिन्छु भनेर ठिकै छ, अब के हो भन्ने मेरो बाटै छैन, हुनु पनि हो, अब केटाकेटी साथमै भए पो साथैमा छ भन्नु होइन, जे भने हानेकै हो रड गरेकै हो, अब मैले बोल्ने बाटै भएन, टिकट थापे गएर 115 रुपियाँ $115को टिकट पनि थाप्नु, एउटा माछा नि पऱ्यो यत्रो ठुलो, अझै यसम्म फ्रोजनमा बसिरहेको छ त्यो माछा, अब कहिले त्यसलाई खानुपर्ने हो। मान नमान भइसक्यो। सेम हो, तपाईँलाई म भन्छु, तपाईँको जीवनमा पनि तपाईँले पत्ता पाए पनि नपत्ताए पनि होइन, तपाईँलाई फिल भए पनि फिल नभए तापनि वन्स तपाईँले यीशुलाई ग्रहण गर्नुभयो नि, तपाईँ नयाँ सृष्टि भयो, तपाईँ ख्रिस्टसँग भइसक्यो। आमेन। पावलले के भन्छ तपाईँलाई थाहा छ, मलाई मनपर्छ, कोरिन्थीको पुस्तकमा भन्छ, पहिलो कोरिन्थी 6:17 यहाँनिर पहिलो कोरिन्थी 6:17 हामीले हेर्न पाउँछौँ, तर जो प्रभुसँग एक हुन्छ, हेर्नुहोस् है, यति बेला उसले त्यति बेला एउटा शारीरिक कुराहरूको कुरा गरेको छ, मतलब तिमीहरू पति पत्नीको कुराहरू छ, उसले के भन्छ, तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुन्छ। तपाईँ मान्नुहोस् नमान्नुहोस्, तपाईँ प्रभुसँग एक भएको बित्तिकै तपाईँ येशूसँग प्रभुसँग आत्मा पनि एक भइसक्यो क्या। तर फरक के हो भने कतिचोटि हामी त्यसलाई महसुस गर्दैनौँ, फिल गर्न सक्दैनौँ। किन थाहा छ? किनभने हामी त्यो एक भएको यीशुलाई हेर्नको साटो हामी अरूतिर हेर्न थाल्छौँ, हाम्रो समस्यातिर, हाम्रो प्रब्लमतिर, इभन हामीले लडिरहेको हाम्रो दुर्बलता र कमजोरीतिर हामी हेर्न थाल्छौँ क्या प्रेजन। अनि जब कमजोरी र दुर्बलतातिर हामी हेर्छौँ नि प्रेजन, म तपाईँलाई भनौँ के हुन्छ थाहा छ, हामी कमजोरी र दुर्बलताको चाहिँ नजिक हुन्छौँ, यीशुको चाहिँ टाढा हुन्छौँ। हामी आफै खासमा भएको नि हुँदैन, तर हामी आफै त्यो भइरहेको हुन्छौँ। तर पावलले के भन्छ भने जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा पनि एउटै हुन्छ। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँले माने पनि नमाने पनि प्रयोजन सुन्नुहोस्, म तपाईँलाई भन्छु, तपाईँ प्रभुसँग आत्मामा एक भइसक्नु भएको छ। आमेन। हाम्रो जीवनको नि जहिले पनि हेराइ, जहिले पनि हाम्रो जीवनको जिउने तरिकामा हामीले प्रभुलाई नै हेर्नुपर्छ प्रयोजन, प्रभुलाई नै हामीले एक बनाउनुपर्छ, प्रभुसँगै हामी जान्नुपर्छ। कतिचोटि हाम्रो मण्डलीहरूमा मैले देखेको, उहिलेदेखि सिकेर देखेर आएको कुराहरू के छ भन्दाखेरि, अलिकति त्यो मान्छेको जीवनमा कमजोरी भयो, के दुर्बलता भयो, उसले के मिस्टेक गर्यो भने हामी के गरिदिन्छौँ त्यो मान्छेलाई भन्दा नि, प्रभुदेखि टाढा बनाइदिन्छौँ त्यो मान्छेलाई। कतिचोटि हामी विभिन्न नियम कानुन ठोक्दियो, अनेकका कुरा भयो होइन। तर प्रभुले चाहिँ के भनिदिन्छ, गल्ती भयो झन् नजिक आइज न भनेको हो नि त प्रभुले चाहिँ। मेरो छोरा मैला भएर लुगा हिलोमा लडेर बढेर आयो भने चाहिँ मैले झन् टाढा टाढा बनाइदिएँ, कस्तो हुन्छ मेरो छोरालाई? राम्रो हुँदैन, बन्दैन सम्बन्ध राम्रो। मेरो छोरा त्यत्तिकै मैलै भएर हिँडिबस्छ त्यसपछि, मैलै भएर हिँडिबस्छ त्यसपछि, किनभने म त नुहाइदिन्न, म त धोइदिन्न उसलाई भने त्यत्तिकै मैलै भएर हिँडिबस्छ। तर जब मेरो छोरा आउँछ मैला भएर, म के गर्छु उसलाई, ए लु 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 मैला भयो, मैले लगेर जब बाथरुममा नुहाइदिन्छु, उसलाई गरिदिन्छु, मेरो छोरा शुद्ध हुन्छ, सफा हुन्छ, उसको मैलाहरू पखालेर जान्छ। मण्डलीमा पनि नि प्रेजेन्ट खासमा भने हामीले सिकाउनु पर्ने कुरा के हो थाहा छ? कमजोरी र गल्ती छ, दुर्बलता छ, भाग्ने होइन क्या, आउन यता प्रभुसँग अझै नजिक, प्रभुले तिमीलाई पखालिदिन्छ भन्नुपर्छ प्रेजेन्ट। आमेन। र म तपाईँलाई यही भन्छु, तपाईँहरूको जीवनमा कमजोरी दुर्बलता छ, तपाईँलाई थाहा छ केही लागिरहेछ भने प्रेजेन्ट प्रभुदेखि टाढा होइन, तर प्रभुको नजिक आउनुहोस्। किनभने प्रभु मात्रै त्यो एउटा यस्तो शक्ति हुनुहुन्छ जसले मात्र तपाईँको कमजोरी र दुर्बलतामाथि तपाईँलाई विजय दिन सक्नुहुन्छ। आमेन, आमेन। मलाई एक समयको घटना याद आउँछ, मत्तीको पुस्तकमा छ यो, मत्तीको पुस्तक 14 अध्यायमा पत्रुस पानीमाथि हिँड्यो, हामी सबलाई थाहा छ नि त होइन।
प्रभु यीशु आउनुहुन्छ बिहानको फेरि 2-3 बजे, किनभने पत्रुसहरूलाई अगाडि जाऊ भन्नुहुन्छ अनि उहाँ चाहिँ प्रार्थना गरेर आउनुहुन्छ 2-3 बजे। पत्रुसहरूले देख्छ यीशुलाई, परै देख्छ, चेलाहरूले देख्छ अनि के भन्छ भने भूत आयो, भूत। भूत चाहिँ त्यति बेलादेखि पनि सबैले विश्वास गरेको कुरा हो, हुन्छ पनि रहेको कुरा होइन। भूत आयो, भूत, भूत आयो, भूत, किनभने पानीमाथि हिँडिरहेको छ, असम्भव कुरा गरिरहेछ होइन, भूत मात्र त्यसरी आउँछ भन्ने कुरामा। तर त्यति बेला प्रभुले के भन्नुहुन्छ भने ढाडस गर होइन, नडराउ, म हो। जब प्रभुले भन्नुहुन्छ म हो, ए ए म हो, बुझ्नुभयो नि होइन। त्यति बेला पत्रुसले के भन्छ भने तपाईँले मत्तीको 14 पुस्तक, हामी मत्ती 14 हामी 28 देखि हामी हेरौँ, सबै नहेरौँ, 14 28 देखि हामी हेर्दै जाउँ। यहाँनिर कहीँ अझै मुनि होला, जानुहोस् त। हो यहाँ ल, यो जापाइती छ, ऱ्यान्डम छ है, त्यही कारणले गर्दा यो छ। पत्रुसले उहाँलाई भने, हे प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। हेर्नुहोस् है, पत्रुस चाहिँ फेरि त्यति बेलाको डटफट हो नि त, हुन्छ नि, उसलाई जे पनि अब छिटो गर्नु पऱ्यो भइहाल्यो टाइपको, ऊ चाहिँ एकदम बिन्दास भइहाल्यो नि भइहाल्यो टाइपको हुन्छ नि। उसले भन्छ तपाईँ नै हो त प्रभु। प्रभुले परैदेखि भन्छ म ए ए नडरा ए कडाउ म है होइन। उनीहरूले के भन्छ, प्रभु तपाईँ नै हो त, तपाईँ नै हो भने पानीमाथि मलाई तपाईँ कहाँ, तपाईँको नजिक आउने आज्ञा दिनुहोस्। प्रभुले के भन्नुहुन्छ भने उहाँले भन्नुभयो आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। पानीमाथि हिँड्यो क्या, पानीमाथि हिँड्ने पहिलो व्यक्ति पत्रुस। प्रभु त प्रभु भइहाल्नुभयो, तर मान्छेको रूपमा हामी जस्तैमा पत्रुस है प्रयोजन, पानीमाथि हिँड्ने पहिलो। हेर्नुहोस् है, जब पत्रुस पानीमाथि हिँड्न लाग्यो, अझै हामी मुनि हेरौँ, 30मा हेरौँ, तर बतास जोडले चलेको देखेर तिनी डराए र डुब्न लागे। तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समाति हाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी किन शङ्का गर्यो? जब म यो घटनालाई म हेर्दै थिएँ, हुन त अब धेरैचोटि हामी यही छ, हाम्रो फोकस इस्युमा हुनुपर्छ, त्यो शिक्षाहरूमा हामीले धेरै सुनिरहेको कुरा हो। तर म जब यो हाम्रो यो शिक्षाको लागि म प्रार्थना गर्दै गर्दा मलाई प्रभुले यो घटना एउटा देखाउनु भयो। मिठो कुरा के हो भन्दाखेरि पत्रुसले प्रभुलाई पहिले भन्यो, प्रभु म आऊ आइज, ऊ आयो। धेरैचोटि हाम्रो विश्वासीको जीवनमा के हुन्छ थाहा छ, प्रभुसँग बढ्नुपर्छ भन्ने उसलाई भइरहेको हुन्छ र ऊ प्रभुसँग बढ्ने क्रममा पनि हुन्छ। तर बिचमा के आउँछ थाहा छ, उसको जीवनमा दोष, कन्ड्यामनेसन, मानिसहरूको भावना, मानिसहरूले बोल्ने कुरा के आउँछ त तपाईँलाई थाहा छ, मण्डलीमा प्रचार हुने कुराहरूमा, हिजो अस्तिसम्म यस्तो थियो त, आज त हुरहुर हुनु खोज्छस् भनिदिइहाल्छ, बुझ्नुभयो। दुष्टले त्यही माथि जब विश्वासीको हृदयमा दोष पनि त्यही ल्याइन्छ, तैँले आफूले आफूलाई हेरेको छस्, के छ जानेको छस्, बुझ्नुभयो नि। मण्डलीमा फेरि त्यस्तै आउँछ, फेरि जाँच भइहाल्छ फेरि, बुझ्नुभयो नि, आफूले आफूलाई जाँच। त्यो जब त्यो हुनु थाल्छ, त्यो विश्वासीले के गर्छ तपाईँलाई थाहा छ, प्रभुमा बढ्छु भन्दै गरेको विश्वासीले नि त्यसपछि उसले आफ्नो कमजोरीलाई हेर्न थाल्छ। पत्रुसले त्यो छाललाई हेरेको जस्तै आफूमा भएको दुर्बलतालाई हुनुपर्ने हेर्नुपर्ने उसले कसलाई थियो थाहा छ, ऊभित्र बसेको यीशुलाई थियो। तर त्यो मान्छेले के गर्छ थाहा छ, ऊभित्र भएको कमजोरीलाई हेर्न थाल्छ। प्रेजन, जब त्यो मान्छेले कमजोरीलाई हेर्न थाल्छ नि प्रेजन, म तपाईँलाई भनौँ, त्यो मानिसको जीवन डुब्न थाल्छ। त्यो मानिसको जीवन प्रभुमा बलियो हुन सक्दैन। त्यो मानिस प्रभुसँगको सम्बन्धमा बढ्न सक्दैन प्रेजन। त्यो मानिस प्रभुसँगको घनिष्ठतामा हिँड्न सक्दैन क्या प्रेजन। अहिलेको समयमा धेरै मान्छेहरू किन प्रभुमा बलियो भएर बढ्न सकेको छैन भन्दा, किनभने उनीहरूमा भएको त्यो दुर्बलताले उनीहरूलाई नै दोस्याइरहेको छ, उनीहरूलाई नै कन्ड्याम गरिरहेको छ, उनीहरूलाई नै त्यही कुराले त्यो खाइरहेको छ क्या, हानिरहेको छ क्या भित्र। अनि जब त्यो कुराले हान्न थाल्छ विश्वासीलाई, एउटा त्यो मान्छेलाई, ऊ प्रेजनमा तपाईँलाई ऊ प्रभुमा शक्तिशाली भएर बढ्नै सक्दैन, ऊ प्रभुसँगको नजिकतामा जानै सक्दैन, किनकि त्यो दोषले उसलाई हानेको हाने गर्छ। तर ठुलो कुरा म तपाईँलाई भनौँ, एउटा आशिषमय कुरा के हो, पत्रुसले त्यति बेला पानीमा डुब्नु बित्तिकै मलाई पौडी खेल्नु आउँछ भनेर पौडिँदैन क्या आफै। खासमा मछुवारा भनेको माछा मार्ने व्यक्ति भनेको पौडी गर्नु खेल्नु माहिर हुन्छ। त्यो पनि उनीहरूले त माछा मार्ने त्यो आफ्नो होम ग्राउन्ड हो त्यो त होइन, अहिलेको हाम्रो होम ग्राउन्ड उनीहरूको आफ्नो, उनीहरूलाई पौडी खेल्नु आउँथ्यो, नआउने होइन पत्रुसलाई। पत्रुस माछा मार्ने व्यक्ति, उसलाई कतिको डुबुल्कीमा कसरी जानुपर्छ उसलाई थाहा थियो, किनकि ऊ त त्यहीँ हुर्केको थियो, त्यसरी नै आएको थियो। तर पत्रुसले मलाई आउँछ भन्ने हिसाबतिर जाँदैन, तर पत्रुसले के भन्छ थाहा छ, प्रभु मलाई बचाउनुहोस् भनेर फेरि प्रभुतिर हेर्छ।
जब उसले फेरि डुब्दै जाँदा, जिन्दगी खत्तम हुँदै जाँदाखेरि पनि उसले जब प्रभुलाई हेर्छ नि, म त भनौँ प्रभुले उसको हात समातेर उसलाई पक्रेर तान्नुहुन्छ। तपाईँलाई म एउटा कुरा भनौँ, जब प्रभुले तान्नुहुन्छ नि, तानेर छोडिराखेर प्रभु मात्र जानेन र डुङ्गाको छेउमा ऊ डुबेको होइन प्रेजन, डुङ्गा ऊ पर छ, बाटोमा आउँदैछ, प्रभु यहाँ हुनुहुन्छ, यहाँ बिचमा डुब्यो, प्रभुले पक्रिनु भयो। तर फेरि प्रभुले पक्रेपछि के भयो तपाईँलाई थाहा छ? पत्रुस प्रभु यीशुसँग फेरि पानीमाथि हिँड्दै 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 गएर डुङ्गामा बस्यो। आमेन। त्यसको अर्थ के हो भन्दा नि प्रेजन, म तपाईँलाई भन्छु, तपाईँमा दुर्बलता र कमजोरी होला प्रेजन। तपाईँ कतिचोटि त्यो दुर्बलता र कमजोरीलाई हेरेर नि प्रेजन तपाईँको जीवनमा तपाईँ दोष बोकेर बसिरहेको होला। तर म तपाईँलाई आज के भन्छु थाहा छ? यो घडीमा तपाईँले अब त्यो दुर्बलता र कमजोरीलाई हेर्नको साटो प्रभुलाई हेर्न थाल्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मलाई छुनुहोस्, प्रभु मलाई शक्ति दिनुहोस्, मलाई अनुग्रह गर्नुहोस्, प्रभु मेरो जीवनमा तपाईँले काम गर्नुहोस्, प्रभु मलाई बल र सामर्थ्यले बल। प्रेजन म तपाईँलाई, प्रभुले तपाईँलाई च्याप्पै पक्रेर समातेर उठाउनु मात्र हुन्न, प्रभुले फेरि तपाईँलाई असम्भव कुरामाथि हिँडाउन थाल्नुहुन्छ। आमेन। आउनुहोस्, ठुलो ताली बजाउँ प्रभुको लागि। हालेलुया। सबै मण्डलीले हालेलुया। प्रेजन म तपाईँलाई भन्छु, कहिले पनि कहिले पनि तपाईँको दुर्बलतातिर नलानुहोस् फोकस। दुर्बलता छ, कमजोरी छ, तर प्रभुलाई नै हेरिबस्नुहोस्, प्रभुतिरै बढिराख्नुहोस्, प्रभुसँग नै तपाईँ हिँडिराख्नुहोस्। तपाईँलाई थाहा छ, निशाना लाउने मान्छेले नि कहिले पनि दायाँ बायाँ हेर्दैन अरे क्या। जेलाई निशाना लाउनु पर्ने त्यो उसको आँखा एकटक त्यहीँ मात्र हुन्छ अरे क्या, दूरबिन लाएर। अस्ति नै एल्डर बाउ र म गएको थियौँ त्यहाँ सुटिङकोमा, होइन, हामीले त्यो के अरे त्यो कागजमा हान्दै थियौँ क्या टार्गेट। पहिले सुरुमा चाहिँ कागजमा नहानौँ, थाहै भएन कता कता छिरो भनेर चाहिँ अब त्यो कागजलाई अड्काउने पिनलाई हानौँ भनेर हान्नु थाल्यौँ हामीले। दुई तिनचोटि हानेको भएर पिनै दुईजनाले हामीले बचाइदियौँ। किनभने जब हाम्रो फोकस के भयो थाहा छ, त्यो कागज यत्रो ठुलो भयो, अलिक टाढा थियो, कहाँ कहाँ लाग्यो लाग्यो नि, अब त्यो त्यति साह्रो फिल भएन। तर त्यो पिनलाई हानौँ भनेर पिनलाई हानेको, पिन चाहिँ हामीले दुई तिनचोटि हान्दाखेरि लागिगयो एकचोटि न एकचोटि। किनभने फोकस प्रेजेन्ट। म तपाईँलाई जीवनको हरेक कुरामा नि तपाईँले नि प्रेजेन्ट येशूतिर लाउनुहोस् आफ्नो मन। आमेन। तपाईँलाई कमजोरी र दुर्बलता जिन्दगीमा छ, येशूतिर तपाईँ लगाउनुहोस् मन, येशूतिर लगाउनुहोस् तपाईँको मन। पावलले त्यत्तिकै भन्दैन, मलाई मनपर्छ पावलले भन्छ मेरो जीवनमा एउटा काँडा दियो, एउटा काँडा मलाई प्रभुबाट आयो भन्छ उसले, तर त्यो काँडा मबाट हटो। अब मलाई थाहा छैन के हो त्यो काँडा, कस्तो खालको, तर यति बुझ्नुहोस् काँडा भन्नु बित्तिकै उसको जीवनमा आएको एउटा दुर्बलता हो, त्यो एउटा समस्या उसको जीवनमा भएको। तपाईँको दुर्बलता नै तपाईँको समस्या हो प्रेजेन्ट जीवनको। पावलले भन्छ त्यो दुर्बलता, त्यो काँडा मलाई दियो, मलाई थाहा छैन। अब कसैले भन्छ उसको एउटा आँखा देख्दैन थियो, कसैले भन्छ उसलाई पनि त्यो के अरे त्यो एउटा त्यो उयो हुने गर्थ्यो, त्यो के भन्छ त्यो एकदम घरिघरि सिजर हुने गर्थ्यो भन्छ, कसैले के I don't know के हो त्यो मलाई थाहा छैन है, अब कसले के भन्छ यसो मलाई थाहा छैन, तर थियो उसको जीवनमा एउटा कमजोरी, एउटा दुर्बलता उसको जीवनमा। तर पावलले के भन्छ थाहा छ? तर म मेरो दुर्बलतामा गर्व गर्छु, खुसी मनाउँछु, किनभने जब म दुर्बल हुन्छु प्रभुको शक्ति ममा सामर्थ भएर आउँछ। आमेन। उसले भन्न चाहेको कुरा के हो थाहा छ? प्रभुको अनुग्रह ममा बढ्न थाल्छ, प्रभुको शक्तिले ममा काम गर्न थाल्छ, मेरो शक्तिले होइन, प्रभुको शक्तिले ममा काम गर्न थाल्छ। पावलले भन्छ मैले प्रार्थना पनि गरेँ तीनचोटि त्यो काँडा हटोस् भनेर, तर प्रभुले मलाई भन्नुभयो के अरे, मेरो अनुग्रह नै तेरो दुर्बलता भन्दा पनि शक्तिशाली छ। आमेन। त्यसको मतलब के हो भन्दाखेरि नि प्रेजन, म तपाईँलाई भन्छु, अघि पत्रुसले गरे जस्तो उसको दुर्बल भयो, ऊ पानीमा डुब्न थाल्यो, तर पत्रुसले जब प्रभुलाई भन्यो प्रभु मलाई बचाउनुहोस्, त्यहाँ प्रभुको अनुग्रह उसको लागि शक्तिशाली भएर आयो। प्रेजन। आमेन। तपाईँले मसँग पढ्नुहोस् त, म यो भर्सलाई पढ्न चाहन्छु। दोस्रो कोरिन्थी 12 अध्यायमा हामी हेरौँ, दोस्रो कोरिन्थी 12:7 हामी हेरौँ। सबै म पढ्न चाहन्न, 12:7 हामी हेर्छु। उसले के भन्छ, तर प्रशस्त प्रकाशहरूको कारणले घमण्डले म बढ्ता नफुलु भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दियो, यो मबाट हटोस् भनेर मैले तीनपल्ट प्रभुसित बिन्ती गरेँ। पावलले भन्छ यो काँडो मबाट हटोस् भनेर मैले तीनचोटि प्रभुसँग बिन्ती गरेँ, प्रभुलाई मैले प्रार्थना गरेँ यो हटाइदिनुहोस् प्रभु भनेर भन्छ उसले। तर त्यहाँ मुनि अझै मुनि हामी हेरौँ 9मा, तर मलाई उहाँले अर्थात् प्रभुले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, मेरो अनुग्रह तेरो लागि पर्याप्त छ। तेरो जीवनमा दुर्बलता होला, तर मेरो अनुग्रह तेरो लागि पर्याप्त छ। तपाईँ बिमारी भयो भने बिमारलाई हेर्नुहुन्छ कि दबाई हेर्नुहुन्छ भन्नुहोस् त? दबाई हेर्नुहुन्छ नि त, होइन? ट्याक्क ज्वरो आयो, ओ ज्वरो आयो, टाइलेनोल, बुझ्नुभयो नि? हामी हेरिहाल्छौँ नि त, हो कि होइन भन्नु त? नाक चिलायो, यताउति भयो, यताउति सिट्राजिन। अहिले त दबाईको नाम पनि खुब याद हुन थालिसक्यो मलाई त, दबाईको नामहरू नि, होइन? अलिकति यताउति दुखो, पेन किलर, होइन? हामीलाई त्यही छ त, हो कि होइन भन्नुहोस् त? अलिअलि यताउति चिलाउने आयो, खोइ ऱ्यासको क्रिम, खोइ खोइ ओइन्टमेन्ट, त्यही आयो। तपाईँलाई म भनौँ, तर तपाईँ ज्वरो आयो भनेर ओहो आयो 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 भनेर बस्नुहुन्न नि त, बस्नुहुन्छ? बस्नुहुन्न क्या। तपाईँलाई जब सन्चो भएन, मलाई गाह्रो भयो भन्ने फिल हुन्छ, तपाईँलाई थाहा हुन्छ, तपाईँ दबाईतिर गइहाल्छ तपाईँको हेराइ। प्रेजन म तपाईँलाई भन्छु, प्रभुले के भन्नुभयो थाहा छ पावललाई? तेरो काँडोतिर नहेर्न, म हो तेरो लागि दबाई। उहाँले के भन्नु थाहा छ? मेरो अनुग्रह नै तेरो निम्ति पर्याप्त छ, मेरो अनुग्रह नै तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति, किनभने परमेश्वरको शक्ति झन् तेरो दुर्बलतामा नै, उहाँले के भन्छ भने दुर्बलतामा नै सिद्ध हुन्छ। सिद्ध के हो? पर्फेक्ट, बेस्ट भएर जान्छ। त्यसको अर्थ के हो भन्दा प्रेजन म तपाईँलाई भन्छु, अबको समयमा तपाईँले यो जान्नु पर्यो मण्डली, कि तपाईँले तपाईँमा भएको दुर्बलतालाई नहेर्नुहोस् क्या, त्यो काँडालाई नहेर्नुहोस्, बरुभन्दा उल्टा तपाईँले प्रभुको अनुग्रहतिर ध्यान लगाउनुहोस्, प्रभुतिर तपाईँले ल्याउनुहोस्। पावलले भन्छ, मेरो काँडोको कारण मैले प्रभुलाई भने, प्रभुले त मलाई भन्नुभयो तेरो लागि मेरो अनुग्रह धेरै छ, चिन्ता नगर। त्यसको अर्थ के हो भने त्यो दुर्बलतामाथि पनि विजय दिने शक्ति मसँग छ। आमेन, आमेन। यहाँनिर के भन्छ? यसकारण पावलले भन्छ, यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। मेरो दुर्बलतामा कसले दुर्बल हुँदा खुसी हुन्छ हौ? म त हुँदिनँ त, हुन्छु हुँदिनँ। तर पावलले भन्छ म मेरो दुर्बलतामा खुसी मनाउँछु, गर्व गर्छु। किन भन्दा जति म दुर्बल हुन्छु, उसले भन्छ, जति म कमजोर हुन्छु नि त्यति म प्रभुतिर हेर्छु, त्यति म प्रभुतिर हेर्छु। नत्र त म हेर्दै छुइनँ, नत्र त म हेर्दै हेर्दिनँ टाइपको क्या, बुझ्नुभयो नि? कतिचोटि हामी मान्छे त्यही हो, कमजोरी दुर्बलता भएर चाहिँ कतिले चाहिँ फेरि प्रभुलाई हेर्नुको साटो कमजोरी दुर्बलतालाई हेर्छ। तर पावलले के सिकाउँदैछ? कमजोरी दुर्बलता छ तर म प्रभुतिर हेर्छु, म प्रभुतिर हेर्छु, त्यही कारण म गर्व गर्छु मेरो दुर्बलतामा। तपाईँ दुष्टले तपाईँको जीवनमा कमजोरी र दुर्बलता ल्याउँछ ताकि तपाईँ कमजोरी र दुर्बलतातिर बढोस् भनेर ल्याउँछ क्या प्रेजन, ताकि तपाईँको कमजोरी दुर्बलतातिर तपाईँको मन जाओस् भनेर ल्याउँछ है दुष्टले प्रेजन। म तपाईँलाई यही भन्छु, यो एउटा परीक्षा हो प्रेजन, यो दुष्टले तपाईँको जीवनमा ल्याउने समस्या हो। तर म तपाईँलाई पावलले भने जस्तै त्यो कमजोरी दुर्बलता जब आउँछ नि त्यता नहेर्नुहोस्, प्रभुतिर हेर्नुहोस्, जता प्रभु हुनुहुन्छ। आमेन, प्रभुतिर हेर्नुहोस्। पावलले त्यही गरे प्रेजन, उसमा पनि भयो, तर म गर्व गर्छु, म खुसी मनाउँछु। किन? किनकि म त्यो समयमा प्रभुतिर हेर्छु। हालेलुया, हालेलुया। मलाई एउटा सानो शब्द म तपाईँलाई भन्छु, परमेश्वरलाई नि प्रेजन हाम्रो बल र ताकत शक्ति चाहिएको छैन है, परमेश्वरलाई हाम्रो त्यो सरेन्डर लाइफ चाहिएको छ क्या प्रेजन। आमेन। बल र ताकतको कुरा चाहिएको छैन, हाम्रो स्ट्रेन्थको कुरा परमेश्वरले खोजेको होइन, उहाँले खोजेको चाहेको होइन स्ट्रेन्थको कुरा, तर परमेश्वरले चाहेको के हो थाहा छ? हाम्रो त्यो सरेन्डर लाइफ, सबमिसन हुनु, उहाँमा सबमिट हुने कुरा हो उहाँले खोजेको कुरा। त्यही कारण जब तपाईँ प्रभुतिर हेर्न थाल्नुहुन्छ, तपाईँलाई म भन्छु सुन्नुहोस् प्रेजन, त्यति बेलाको समयमा प्रभुको आत्माको शक्तिले तपाईँलाई विजय बनाउँछ। र जहिले पनि याद गर्नुहोस्, तपाईँको जीवनमा भएको कमजोरी र दुर्बलता प्रभुबाट आएको होइन, त्यो दुष्टबाट आउँछ, तपाईँको शरीरको कामहरूबाट आउँछ, ती शरीरको अभिलाषाहरूमा आउँछन्, ती शरीरको इच्छाहरूमा आउँछन् ती कुराहरू प्रेजन। तर जब तपाईँ प्रभुतिर हेर्नुहुन्छ नि, प्रभुको शक्तिले काम गर्न थाल्छ। आमेन, आमेन। प्रभुले हामीलाई नि प्रेजन सिम्पल, हामी विश्वासी, तपाईँलाई म एउटा कुरा भन्छु आज, सुन्नुहोस्, आज एउटा मलाई प्रार्थना पनि गर्नु आउँदैन राम्ररी भन्ने पनि छ होला नि त तपाईँलाई, होइन? मलाई त बोल्नु आउँदैन, म त जान्दिनँ, म त प्रार्थना पनि गर्दिनँ, म त्यति बाइबल पनि पढेको छुइनँ, मलाई त्यस्तो आउँदैन।
तपाईँले मान्नुहोस् नमान्नुहोस्, मैले अघि भनेको कुरालाई जहिले बुझ्नुहोस्, तपाईँले यीशुलाई ग्रहण गरिसकेपछि नि तपाईँमा प्रभुको शक्ति बास गरेको छ है प्रेजन। तपाईँमा प्रभुको आत्माको शक्ति बास गरेको छ प्रेजन। यो कुरा तपाईँले जान्नु जरुरी छ। किन मैले प्रभुतिर हेर्नुहोस् भन्दैछु तपाईँलाई भन्दा, किनभने तपाईँमा प्रभुको शक्ति बसेको छ प्रेजन। त्यो अधिकार उहाँले तपाईँलाई दिइसक्नु भएको छ, तर धेरैचोटि हामी त्यो अधिकार जान्दैनौँ क्या प्रेजन। नजानेको कारण के हुन्छ थाहा छ? हामी भए तापनि त्यसलाई युज गर्न सक्दैनौँ, भए तापनि हामी त्यसको उपभोग गर्न सक्दैनौँ प्रेजन। मैले तपाईँलाई पहिले पनि भने नि होइन, एउटा मान्छेले त्यो डुङ्गा बस्दा रोटी खाएर बिताएको 3-6 महिना होइन, अमेरिका आउँदा भयो। तर जब कि उसलाई के थियो थाहा छ, उसले अलरेडी खानेकुरा पनि पे गरिसकेको थियो, तर उसले नजानेको कारणले गर्दा के भयो थाहा छ, उपभोग गर्न पाएन। पुग्नु त पुग्यो ऊ गन्तव्यमा, तर उसले उपभोग गर्न पाएन। प्रेजन, म तपाईँलाई भन्छु, पावलले के भन्छ भन्दा मलाई मन परेको कुरा एफिसी 1:3 भन्छ। सुन्नुहोस् है, एफिसी 1:3 तपाईँले मसँग पढाउने पाउनुहुन्छ। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर पिताको प्रशंसा होस्। पावलले के भन्छ? हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई, के अरे पावलले भन्छ, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। आमेन। के भन्छ? हरेक आत्मिक आशिषले ख्रीष्ट येशूमा परमेश्वरले हामीलाई आशिष दिनुभएको। तपाईँमा आत्मिक आशिष छ प्रेजन, गिफ्ट छ। तपाईँलाई थाहा छैन होला, निस्केको छैन होला, तर मान्नुहोस् तपाईँभित्र छ प्रेजन। आमेन, छ। हो, त्यो कुरा भएको कारणले गर्दा अब प्रभुतिर तपाईँ बढ्नुहोस्। जब तपाईँ प्रभुतिर बढ्नुहुन्छ, प्रभुलाई हेर्नु थाल्नुहुन्छ नि प्रेजन, प्रभुको शक्तिले तपाईँको दुर्बलतामाथि तपाईँले विजय हासिल गर्नुहुन्छ। आमेन, आमेन। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँले आफूले आफूलाई नि तपाईँको कमजोरी र दुर्बलताले तपाईँलाई डिफाइन गर्न नदिनुहोस् क्या। बुझ्नुभयो नि? आफूले आफूलाई don't let your weakness define you. म तपाईँलाई भन्छु, तपाईँले आफूले आफूलाई तपाईँको कमजोरीले डिफाइन गरेको, के भन्नु, एउटा परिभाषित गरेको, एउटा परिचय दिएको नलानुहोस्, त्यसमा नलानुहोस्। तर let Jesus with you. तर म के भन्छु भने येशूले चाहिँ तपाईँलाई रिडिफाइन गरेको तपाईँले आफूले बनाउनुहोस्। येशूमा आफूले आफूलाई एउटा परिचय, एउटा परिभाषित बनाउनुहोस् जुन चाहिँ येशूले गर्नुभएको छ, त्यो कुरामा लानुहोस्। त्यही कारण म तपाईँलाई भन्छु, हो तपाईँ कमजोर हुनसक्छ, हो तपाईँ विक हुनसक्छ, तर ख्रिस्ट येशू चाहिँ बलियो हुनुहुन्छ प्रेजन। आमेन। तपाईँ कमजोर हुनसक्छ होला, तर तपाईँ भित्र बस्ने येशू बलियो हुनुहुन्छ। हो तपाईँ लड्न सक्नुहुन्छ होला, तर म तपाईँलाई भन्छु उहाँ चाहिँ हुनुहुन्छ जसले तपाईँलाई उठाउनुहुन्छ, जो तपाईँभित्र बास गर्नुहुन्छ, जसले तपाईँलाई आत्मिक आशिष दिनुभएको छ, त्यो तपाईँभित्र हुन्छ, उसले तपाईँलाई उठाउन सक्नुहुन्छ प्रेजन। आमेन। र म तपाईँलाई भन्छु, तपाईँको जीवनमा कतिचोटि स्ट्रगल हुनसक्छ होला, तर म तपाईँलाई भन्छु तपाईँभित्र हुने येशूले त्यो कुराहरूमाथि ओभरकम, त्यो कुरामाथि तपाईँलाई विजय दिनुभएको छ। आमेन। यो कुरा जहिले पनि जान्नुहोस्, जहिले पनि मण्डली। वन्स तपाईँले यो कुरालाई जानेर बस्न थाल्नुहुन्छ नि, तपाईँको जिन्दगीको जिउने तरिकै डिफ्रेन्ट हुन्छ प्रेजन। आमेन। कतिचोटि हामीले जिउने तरिकै चेन्ज गर्न सकेको हुँदैन प्रेजन। कान्छा त सन्डे स्कुल जानु, यसलाई उता पुऱ्याइदिनु त एकजनाले पक्रेर। हालेलुया। केटाकेटी कुद्यो भने नि डिस्टर्ब हुन्छ, किनभने सबैको ध्यान त्यहाँ गइहाल्छ, सुन्नु त कान सुनिरहन्छ, आँखा घुम्छ, त्यसले डिस्ट्र्याक्ट गर्छ। प्रेजन, म तपाईँलाई भन्छु, फेरि यो कुरालाई याद गर्नुहोस्, म फेरि दोहोऱ्याउन चाहन्छु थोरै तपाईँहरूलाई। तपाईँ कमजोर होला, तर तपाईँभित्र बास गर्ने यीशु बलियो हुनुहुन्छ है। तपाईँ जीवनमा कतिचोटि कमजोरी दुर्बलताले लड्नु सक्ला, तर तपाईँभित्र बस्ने यीशुले तपाईँलाई उठाउनुहुन्छ है प्रेजन। आमेन। र फेरि म तपाईँलाई भन्छु, तपाईँको जीवनमा कतिचोटि त्यो दुर्बलता कमजोरीसँग तपाईँ लडिरहेको होला, जुधिरहेको होला नि, तर एउटा कुरा तपाईँले विश्वास गर्नुहोस्, तपाईँभित्र बस्ने यीशुले चाहिँ ती कुराहरूमाथि तपाईँलाई विजय दिइसक्नु भएको छ। त्यसो भए तपाईँले अब यीशुतिर आफ्नो मन लगाउनुहोस् प्रेजन, येशूलाई हेर्नुहोस्। आमेन, आमेन। त्यही कारण म जहिले तपाईँलाई भन्छु, मलाई यो मनपर्ने भर्स हो, मेरो लागि एकदमै दामी लाग्छ मलाई। हिब्रू 4 अध्याय, हिब्रू 4:14 यहाँनिर भन्छ, मैले तपाईँहरूसित पढिरहेको छु कतिचोटि र म फेरि पढ्न चाहन्छु। यहाँ के भन्छ भन्दाखेरि हिब्रू 4:14 भन्छ, आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ। एउटा विश्वास जो हामीले यीशुमा राखेको छौँ त्यो कुरालाई थामिराखौँ भन्छ। किनकि हाम्रा प्रधान पुजारी अर्थात् हाम्रो येशू ख्रीष्ट दुर्बलतामा, हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न। हाम्रो कमजोरीहरूमा, हाम्रो दुर्बलतामा हामीलाई सहयोग गर्न नसक्ने हुनुहुन्न। तर हामी जस्तै यहाँ भन्छ उहाँ सबै कुरामा परिचित हुनुभयो र पाप रहित हुनुहुन्थ्यो। यहाँ भन्छ यसकारण तिमी कमजोर हुँदाखेरि, तिमी दुर्बल हुँदाखेरि यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाओ, साहससँग अनुग्रहको सिंहासन नजिक जाओ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह तिमीले प्राप्त गर्न सक। आमेन। मेरो लागि यो भर्स चाहिँ मेरो एक वान अफ the favourite भर्समा पर्छ प्रेजेन्ट। यो भर्समा धेरैचोटि मानिसहरूले के गर्छन्, कमजोरी छ प्रभुको नजिक नभई अलिक पवित्र भएर राम्रो भएर अलिक एकदम धर्मी भएर मात्र आउनु, बुझ्नुभयो नि। धेरैचोटि मान्छेहरूको जीवनमा यही हुन्छ, अलिक राम्रो हो अनि मात्र प्रभु, नत्र प्रभुले फेरि स्वीकार नगर्ला, बुझ्नुभयो नि। तर बाइबलले के भन्छ, त्यसले ठिक उल्टो भन्छ। फेरि यहाँनिर के भन्छ अरे, गल्ती छ, कमजोरी छ, दुर्बल छौ, साहस गर न, साहस गरेर अनुग्रहको सिंहासन अघि जाऊ, नडराइकन जाऊ, डराउनु पर्दैन। तर पुरानो नियममा के हुन्थ्यो, कमजोरी छ, दुर्बलता छ, अलिक पर पर बसै आगोले भस्म होला भन्थ्यो, बुझ्नुभयो नि। तर नयाँ नियममा के छ, अनुग्रहमा कमजोरी छ, दुर्बलता छ, नजिक आउन, प्रभुले सहायता गर्नुहुन्छ। आमेन। यो भन्नुको अर्थ नै यही हो, तपाईँको जीवनमा कमजोरी र दुर्बलता छ प्रेजन, त्यो कमजोरी दुर्बलतातिर नहेर्नुहोस्, तपाईँभित्र बस्ने यीशुलाई हेर्नुहोस्, त्यो यीशुतिर तपाईँ साहस गरेर जानुहोस्, त्यो यीशुसँगको सम्बन्धमा जानुहोस् प्रेजन। तपाईँ त्यो येशूसँग चाहिँ बरु अझै हिँड्नुहोस्, त्यो येशूसँग अझै बोल्नुहोस्, त्यो येशूसँग अझै तपाईँको ध्यान बढाउनुहोस् प्रेजन। आमेन। किनभने जब तपाईँ यीशुतिर त्यो अनुग्रहको सिंहासनमा जानुहुन्छ नि, तपाईँलाई चाहिएको शक्ति त्यो सिंहासनबाट बगेर आउन थाल्छ। तपाईँलाई चाहिएको त्यो कमजोरी र दुर्बलतामाथिको विजय त्यो सिंहासनबाट आउन सक्छ, आउन थाल्छ प्रेजन। आमेन। त्यही कारण म तपाईँलाई थोरै कुरा एक दुईवटा भन्न चाहन्छु। मलाई मनपर्छ भजन सङ्ग्रह 50:15 भन्छ, यहाँ के भन्छ भने, सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटकारा दिनेछु। तेरो जीवनको समस्याको अवसरमा, बेलामा, तेरो जीवनको त्यो एउटा के भन्नु, त्यो जुधिरहेको समयमा, तेरो जीवनमा त लडिरहेको समयमा मलाई पुकार, म तँलाई छुटकारा दिनेछु। त्यही हो प्रेजन, अनुग्रहको शक्ति, उहाँबाट आउने शक्ति। त्यही कारण तपाईँको जीवनमा कमजोरी दुर्बलता छ, प्रभुलाई पुकार्नुहोस् प्रेजन। त्यही हो प्रभुलाई पुकार्नु भनेको अनुग्रहको सिंहासन अगाडि तपाईँ जानु हो प्रेजन। आमेन। अनुग्रहको सिंहासन अघि साहससँग जानु भनेकै तपाईँको कमजोरी र दुर्बलतामा उहाँलाई पुकार्नु हो प्रेजन। यहाँ के भन्छ भजन सङ्ग्रहमा, सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउने छु र तैँले मेरो महिमा गर्नेछस्। र तैँले के गर्नेछस्? मेरो महिमा गर्नेछस्। आमेन। परमेश्वरको महिमा गर्नेछस्। यहाँनिर के भन्छ भजन सङ्ग्रह 34:17 र 18 हामीले हेऱ्यो भने, जब धर्मी जनहरूले पुकार गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। प्रेजन, जब तपाईँ र मैले यीशुलाई ग्रहण गरिसकेको छौँ, मैले सुरुमै भने तपाईँ र मेरो परिचय चेन्ज भएको छ, हामी धर्मी भइसकेका छौँ। दोस्रो कोरिन्थी 5 अध्यायमा तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ, दोस्रो कोरिन्थी 5 के भन्छ, हामीलाई प्रभु यीशु ख्रीष्टले के गर्नुभयो तपाईँलाई थाहा छ? ख्रीष्ट येशूले हाम्रो सट्टामा उहाँ पाप बनिनु भयो भन्छ। पाप नचिन्नु हुने हामीलाई उद्धार गर्नलाई, हाम्रो लागि हामीलाई धर्मी बनाउनलाई उहाँ पाप बनिनु भयो भन्छ। अब प्रियजन म तपाईँलाई भन्छु, यहाँनिर बाइबलले के भन्छ, भजन सङ्ग्रहले अहिले भर्खर के भन्यो प्रियजन सुन्नुहोस् है, मसँग फेरि पढ्नुहोस्। यहाँनिर 34:17 भन्छ, तपाईँ र म धर्मी हो भने यहाँ भन्छ, जब धर्मी जनहरूले पुकारा गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ। तपाईँको कमजोरी दुर्बलता छ नि प्रियजन, तपाईँ धर्मी हो, प्रभुलाई पुकार्न थाल्नुहोस्, प्रभुलाई भन्न थाल्नुहोस्, प्रभुसँग कुरा गर्नुहोस्, भन्नुहोस् प्रभु मेरो यो दुर्बलतामाथि म विजय हुनु परेको छ, यो कमजोरी मबाट हटाइदिनुहोस्, यो काँडा मबाट निकालिदिनुहोस्, तपाईँको अनुग्रहको शक्ति यहाँ बग्नु परेको छ प्रभु। आमेन। यहाँनिर भन्छ तिनीहरूको सबै सङ्कष्टबाट, तिनीहरूको सबै दुर्बलताबाट उहाँले छुटकारा दिनुहुन्छ। आमेन।
त्यही कारण आजको दिनमा प्रेजन म तपाईँलाई यो कुराहरू भन्न चाहन्छु। तपाईँले यो कुरा जानेको म चाहन्छु मण्डली प्रेजन। तपाईँमा के दुर्बलता छ तपाईँ जान्नुहुन्छ, कमजोरी के छ, केसँग लड्दै हुनुहुन्छ तपाईँ थाहा छ प्रेजन। थाहा छैन? थाहा छ। म केसँग लड्दैछु त्यो मलाई थाहा छ, तपाईँ केसँग लड्दै हुनुहुन्छ तपाईँलाई थाहा छ प्रेजन। तर म आज तपाईँलाई एउटा उत्साह गर्न चाहन्छु, इन्करेज गर्न चाहन्छु। के हो भन्दाखेरि नि, त्यो कमजोरी र दुर्बलतातिर चाहिँ नहेर्नुहोस्। ला म यस्तो, ला म उस्तो, मैले यस्तो गरेँ, ए म त यस्तो खालको छु। कतिचोटि मान्छेको त्यही छ, धेरै फोकसै कमजोरी र दुर्बलतातिर छ प्रेजन। साँच्ची भनेको, किनभने उनीहरूले त्यही सुनेर आएको छ, त्यही सिकाइदिएको छ, त्यही भनेको छ। तर म तपाईँलाई आज एउटा नयाँ कुरा भन्न चाहन्छु प्रेजन। दुर्बलता र कमजोरी भए तापनि त्यता नहेर्नुहोस्, येशूलाई हेर्नुहोस्। तपाईँ भित्र बस्ने येशूलाई हेर्नुहोस्, जो शक्तिशाली हुनुहुन्छ, जसबाट तपाईँको लागि आशिष बगेर आएको छ, जसले तपाईँलाई आत्मिक शक्तिले भर्नुभएको छ प्रेजन, जसको अनुग्रह तपाईँको लागि प्रशस्तै छ। आमेन, आमेन, हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्। आमेन। हामी ख्रिस्टलाई हेरौँ। आउनुहोस् प्रेजन, प्रार्थना गरौँ मसँगै। महान परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो आजको दिनमा। बाबा, हामी त्यो दुर्बलता र कमजोरीतिर हेर्ने व्यक्तिहरू नबनाउनुहोस्। हामीलाई ती कुराहरूमा हेर्नबाट हामीलाई रोक्नुहोस्, सिकाउनुहोस्। हामी ती दोस्याउने कुराहरूमाथि जान चाहन्नौँ, तर हामी तपाईँलाई हेर्न चाहन्छौँ। किनकि तपाईँबाट त्यो शक्ति बगेर आउँछ जसले हामीलाई त्यो कमजोरी र दुर्बलतामाथि पनि विजय दिँदछ। प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँले दिनुभएको यो मिठो प्रकाशको लागि, तपाईँले यो प्रकाशमा काम गर्नुभएको लागि तपाईँलाई धेरै धन्यवाद छ। सारा महिमा र प्रशंसा, सारा स्तुति प्रभु तपाईँलाई सदैव भइरहोस्। यो वचन आज मैले जति बोलेको छु, हामी सुन्ने, म बोल्ने, हामी सबैको हृदयमा यो वचनलाई म येशू ख्रिस्ट तपाईँको रगतद्वारा सिल गरेर राख्दछु, ताकि यो वचनले हाम्रो जीवनमा साँच्ची नै काम गर्नेछ, हाम्रो हृदयमा, हाम्रो मनमा काम गर्नेछ। प्रभु तपाईँको रगतको सुरक्षामा राखी दुष्ट्याइबाट यसलाई स्टिल गरेर चोरेर लान पाउने छैन भनी म घोषणा गर्दछु। Thank you Lord, सबै कुराको लागि सारा महिमा तपाईँलाई भएको होस्, येशू तपाईँको नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा होस्।